कसैले हामीलाई सोध्छ भने म जस्तै मेरो छोराछोरी बन भनेर हिम्मत कसैको पनि छैन। किन छैन भने जुन प्रकारको आजको लाइफ स्टाइल हुनुपर्थ्यो, आजको 21औँ शताब्दीमा, आजको 2022मा जुन प्रकारको लाइफ हुनुपर्थ्यो, त्यो लाइफबाट हामी आज वञ्चित छौँ। छौँ कि छैनौँ? त्यो लाइफ आज चाहिँ महिनामा लाख 2 लाख रुपियाँ इन्कम चाहिने दिनमा हेर्नुहोस् है, त्यो लाइफ आज हामीले बिताइरहेका छैनौँ, जसको कारणले हामी दिन रात मेहनत गरेका छौँ, त्यो पुरा गर्न सकेका छैनौँ। हामी आज मुस्किलले घर चलाइरहेका छौँ। हाम्रो ड्रिम सपनाको कुरा त हामीले टाढै होस्, कसको इच्छा हुन्न र विदेश भ्रमण घुम्न जान पाइयोस् भनेर कसको इच्छा हुन्न? हाम्रो म्यामको छैन सर र तपाईँ सर र थाइल्यान्ड जाने, चोटो चोटो लुगा लगाएर चट्ट होइन, हुन्छ कि हुँदैन भन्नुहोस् त?
जानु पाए त जानुपर्छ त।
चट्ट त्यो तरिकाले चाहिँ पुरा समुद्रको किनारमा गएर बस्ने, चिसो पानीमा खुट्टा राख्ने इच्छा थियो कि नै भन्नुहोस् त?
यता फर्किने सेल्फी हान्ने, उता फर्किने क्लोजअप।
बिल्कुल। कसको इच्छा हुन्न त्यो सपना आज के पुरा भएको छ? कसको इच्छा हुन्न मजाले सर र राम्रो गाडीमा चढेर आउनु? के हाम्रो आज हामी राजेशजीको गाडीमा आयौँ, त्यो गाडी कति लाखको सर? पक्कै 30-40 लाखको त होला। के राजेश सरलाई गाडी चढ्दा चढ्दै के BMW चढ्न मन थिएन होला? आज खाल्टामा पर्दा पनि ढाक्रा ढाक्रा भइरहेछ, BMW हिँडेपछि त थाहै हुन्न। त्यसको कसको इच्छा हुन्न, कसको सपना हुन्न प्रेम हुन्न र? म तपाईँलाई यस्ता यस्ता लेडिजहरूको नाम दिन्छु आज, 8 कक्षा पनि नपढेका लेडिजहरू, उनको कारणले गर्दाखेरि घरबार विहीन भएका, छुटेका, परिवारबाट विहीन भएका ती महिलाहरूले राम्रो प्लेटफर्म पाएर आज घर तथा गाडी आफ्नै शान नामका साथ हिँडेका केही लेडिजहरूको नाम पनि म तपाईँहरूका अगाडि बताउँछु। यो इन्डस्ट्रीबाट, यो जुन आज हामी भेस्टिजको इन्डस्ट्रीमा छौँ, यो इन्डस्ट्रीबाट 2-4 वर्षको पिरियडमा आफ्नो जीवनलाई युटर्न गर्ने लिने ती लेडिजहरूका पनि म नामहरू तपाईँलाई बताउँछु। यो चाहिँ अन्तिममा बताउँछु। हेर्नुहोस् है, भने कसको ड्रिम हुन्न विदेश भ्रमण, सपनाको कार होइन, सपनाको कार, आफ्नो स्टाइलको घर, कसको हुन्न घरको छतमा एउटा राम्रो मन्दिर होइन, बिहान बिहान उठेर मर्निङ रिचुअलका साथ पूजापाठ होइन, बच्चा बच्चीको उच्च शिक्षा, यो सबको इच्छा हुन्छ। तर आज के हामी सबको इच्छा पुरा गर्न सकेका छौँ त? आज हामीले आफ्नो इच्छा पुरा गर्न सकेका छौँ त? केही नसिकेको कारणले गर्दा हाम्रा बालबच्चालाई आज हामी जस्तै बन भन्यो भने सरी बाबु म जस्तै नबन भन्नुपर्ने हुन्छ। यदि तिनै कुराहरू पुरा हुन्थ्यो भने, तिनै कुराहरू पुरा गर्थ्यो भने आज कमसेकम विनोद चौधरीले आफ्नो छोराहरूलाई बाबु म जस्तै बन भनेर भन्दैनन् होला त? ब्याङ्कका सिइओहरूले बाबु म जस्तै सिइओ बन भनेर भन्दैनन् होला त? डक्टरले प्रायः आफ्नो छोरालाई डक्टरै पढाएको हुन्छ, इन्जिनियरले प्रायः आफ्नो छोरालाई इन्जिनियरै पढाएको हुन्छ। तर आज हामीले पढेको कुरा हाम्रो बालबच्चालाई पढाउन चाहन्छौँ? चाहँदैन, बिल्कुल चाहँदैन, हो, बिल्कुल चाहँदैन। हामी जस्तो बन भनेर हामीले यदि बन्यो भने हाम्रा बालबच्चाले बाबा म तपाईँ जस्तै बन्छु, मम्मी म तपाईँ जस्तै बन्छु भन्यो भने हामी नो। अब हामीले के गर्छौँ थाहा छ? अर्काको श्रीमती अर्काको श्रीमतीलाई देखाउँछ, म जस्तो होइन, नजिकैको अङ्कलको अङ्कल जस्तै बन भन्छ। म जस्तै मम्मी होइन, कमसेकम मम्मी नि भने नि अर्काको मम्मी जस्तै बन, हेर त म त तँलाई के दिन सकेको छु र भने जस्तो यो क्वेसन आउँछ हामीभित्र। के आउँदैन रिङ्कीजी? आउँछ कि नै? होइन, अवश्य आउँछ। त्यसैले फ्रेन्ड्स, आजको यो जुन सेसन र जुन भेस्टिजको उद्देश्य छ नि, जुन भेस्टिजको उद्देश्य छ नि, भेस्टिजको यो कम्पनीको यो उद्देश्य, यो कम्पनीको मेन उद्देश्य भनेको तपाईँको अनुसार तपाईँले सोचे जस्तो अनुसारको लाइफ बनाउनुहोस्। यो कम्पनीको उद्देश्य है। तपाईँको सोचेको जस्तो अनुसारको लाइफ, हिजो जुन ड्रिम देख्नु भएको थियो, हिजो हामी बिहे नगर्दै देखेका ड्रिम, बिहे नगर्दै देखेका ड्रिमहरू र हिजो तपाईँले जुन कल्पना गर्नुभएको थियो आफूले आफूलाई, त्यस्तो प्रकारको ड्रिम जनताले पुरा गरोस् भन्ने यो कम्पनीको प्रमुख ड्रिम हो, प्रमुख उद्देश्य, मिसन हो यो कम्पनीको। क्लियर हुनुहुन्छ नि यो कम्पनीको प्रमुख मिसन के हो? यो तपाईँले अहिले भेस्टिजको ट्रेनिङ दिने यो त एउटा पाटो मात्रै हो। जस्ट हामीले गर्ने काम चाहिँ यो काम यो हो। तर इच्छा चाहिँ के भयो त? मैले कस्तो प्रकारको लाइफ बिताउन चाहन्छु त्यो प्रकारको लाइफ मेरो तरिकाले बिताउने यो कम्पनीले मलाई प्लेटफर्म दिएको कारणले आज म यहाँ छु। कुरा बुझ्नुभयो कि नै? र म जे छु सेम त्यही तरिकाले तपाईँ चाहिँ कमसेकम क्राउन बन्नुहोस्, त्यो चाहिँ मेरो चाहना छ। कुरा बुझ्नुभयो नि? म तपाईँलाई डियुसिडी भन्दिनँ, जस्ट क्राउन डाइरेक्टर भन्छु। अघि यहाँ साथीहरूले भन्नुभयो नि, हाम्रो आजको कम्पनीको ट्रेनर क्राउन डाइरेक्टर, क्राउन director भन्नुभयो नि, त्यो क्राउन भनेको के हो भन्नुहुन्छ भने एकै शब्दमा के बुझ्नुहोस् भने क्राउन डाइरेक्टर भनेको यो बिजनेसबाट रिटायरमेन्ट। के भने मैले?
रिटायरमेन्ट।
यो बिजनेसबाट रिटायरमेन्ट।
रिटायरमेन्ट।
रिटायरमेन्ट भनेको के हो त? आर्मीमा हामी रिटायरमेन्ट लिनलाई कति वर्ष काम गर्नुपर्छ?
20 वर्ष।
होइन, हामी कुनै जागिर गर्दाखेरि रिटायरमेन्ट लिनलाई कति वर्ष काम गर्नुपर्छ?
जिन्दगीभरि।
हो, सेम तरिकाले यो बिजनेसको रिटायरमेन्ट भनेको के रहेछ त? Crown director. त मैले यो कति वर्षमा पुरा गरिदियो?
3-4 वर्ष।
3 वर्ष। 3 वर्षमा रिटायरमेन्ट। हिजोको दिन 8 वर्ष त पढाएको, 8 वर्ष टिचिङ गर्दा खाली हात निस्किएको, जिरो निस्किएको। म 3 वर्षमा रिटायरमेन्ट पार्ट टाइम काम गरेर भयो भने तपाईँहरू पार्ट टाइम काम गरेर रिटायरमेन्ट लिन नसक्ने यहाँ कोही हुनुहुन्छ त? 100% कोही पनि हुनुहुन्न। सर, म तपाईँलाई मभन्दा क्षमताको कम हुनुहुन्छ भने म सोच्दिनँ, मभन्दा 1000 गुणा तपाईँ राम्रो हुनुहुन्छ। थाहा छ नि मेरो कमजोरीहरू के के हो। तपाईँ त 50-50% हो, अघि नै भनिहाल्नु हो कि नै? त्यसैले हामीले यदि यो कम्पनीको उद्देश्य के हो भने तिमी तिम्रो लाइफ अनुसार, तिम्रो सोचे अनुसारको लाइफ व्यतीत गर, तिम्रो सोचे अनुसारको लाइफ अनुसारको तिमी यहाँ बन्न सक्छौ। केवल कम्पनीलाई विश्वास गरेर अगाडि बढ र 2-4 वर्षको पिरियडमा तिमी चाहिँ रिटायरमेन्ट लेऊ भनेर यो कम्पनीले भन्छ। र म ग्यारेन्टी के दिन्छु, यो हलमा जति पनि मैले अनुहार देखेको छु 100% गर्न सक्नुहुन्छ। 100% तपाईँले गर्न सक्नु भएन भने एउटा मात्रै कारण हुन्छ। तपाईँले गर्न नसक्नुको एउटा मात्रै कारण के हो? त्यो तपाईँको आत्मविश्वासको कमी। र हाम्रो काम के हो? तपाईँभित्र भएको क्षमतालाई बाहिर निकालिदिने, क्षमतालाई बाहिर निकाल्ने। मलाई एउटा कुरा हेर्नुहोस्, म असफल भनेको कहाँ कहाँ असफल हुन्छ म बताइदिन्छु। जस्तै मेरो घरमा आमाले चामलको बोरा किनेर ल्याउनु भयो भने त्यो चामलको बोरा मलाई खोल भन्नुभयो भने मलाई कि कैँची चाहिन्छ कि ब्लेड चाहिन्छ, कि कैँची चाहिन्छ कि ब्लेड चाहिन्छ।
ब्लेड चाहिन्छ।
किन होला? ल मलाई बताउनुहोस् त, किन होला मलाई कैँची र ब्लेड चाहिने? किनभने मलाई त्यो चामलको बोराको त्यो डोरी खोल्ने तरिका थाहा छ त। यदि तपाईँको हातमा त्यो चामलको बोरा आयो भने के गर्नुहुन्छ? कति मिनट लाग्छ? ल मलाई बताउनुहोस् त, कति मिनटमा खोलिदिनुहुन्छ? प्लिज भनिदिनु त।
कहिलेकाहीँ छिट्टै हुन्छ, कहिलेकाहीँ देखिँदैन त्यस्तै।
छिटै भने कति?
कहिलेकाहीँ त एक मिनटमै, एक मिनट लाग्दैन, एक सेकेन्डमा।
एक सेकेन्डमै हुन्छ होइन? ट्याक्क पत्ता लगायो भने
एक सेकेन्ड।
सर।
जान्नेको लागि कत्रो रहेछ त त्यो कुरा, नजान्नेको लागि के चाहिँदो रहेछ त? कैँची र ब्लेड चाहियो कि नै? त फ्रेन्ड्स, यो बिजनेस हर कोहीले जान्छ। यो बिजनेस गर्नको लागि कुनै पनि प्रकारको एजुकेसन जरुरी छैन। के छैन?
एजुकेसन जरुरी छैन।
म तपाईँलाई उठाएर प्रश्न सोध्न चाहन्छु, रियल बताउँदैछु, तपाईँ एकपटक उठिदिनुहोस् त प्लिज। कता कता सुनेको छ है तपाईँले मेरो यो एजुकेसनको बारेमा सरले सोधेर मलाई लज्जास्पद बनाइदिनुहुन्छ भन्नुहुन्छ अरे, त्यस्तो लाग्छ र? लाग्दैन नि। उहाँ यो कम्पनीको के हो? Gold director. तपाईँको इन्कम कति छ?
Gold direct.
टोटल जोड्यो भने कति हुन्छ?
मैले टोटल जोड्यो भने सबै गरेर 60देखि 80।
ल हेर्नुहोस् है, मिनिमम पनि उहाँको 30-40 100% हुन्छ। 30-40 हजार 100% हुन्छ। कहाँ अरू अरूबाट होइन, यही बिजनेसबाट। तपाईँले सुरु गरेको कति भयो?
मैले सुरु गरेको चाहिँ लगभग अलिक भोलुम ठुलो बनाउनु
उहाँको यस्तै हो, हाम्रो चाहिँ भोल्युम ठुलो बनाउनु पर्छ। कहिले?
6-7 महिना भयो।
6-7 महिना, लगभग 1 वर्ष। पोहोरको चैतमा हामीले ट्रेनिङ गरेको थियौँ है, 1 वर्ष भयो। म प्रश्न सोध्छु अर्को उहाँलाई, तपाईँको एजुकेसन कति?
मेरो 8 class.
8 class pass, 10 SLC pass भनेर कता त सुनेको थिएँ त एसएलसी पास भनेर, त्यो झुट हो? ओके, हेर्नुहोस्, एउटा 8 कक्षा पास 10 कक्षा फेल महिनाको 30 देखि 40 हजार कमाउनुहुन्छ। त्यही पनि अहिले उहाँले काम सुरु गरेको झन्डै झन्डै 1 वर्ष हुन लाग्यो। त गोल्ड डाइरेक्टर हो फ्रेन्ड्स, म तपाईँलाई सुनाउन चाहन्छु, उहाँ अब यसपालि विदेश भ्रमणको आयोजना हुँदैछ जुन जुलाईमा, उहाँ थाइल्यान्ड टुरको लागि क्वालिफाइड हुनुभएको छ फ्रेन्ड्स। उहाँको लागि जोरदार ताली। मलाई यो बताउनुहोस्, उहाँले सक्छ भने तपाईँले सक्छ कि नै? उहाँले सक्छ भने हजुरले सक्ला कि नसक्ला? ल मलाई बताउनुहोस् म्याम, ल बताउनुहोस्, सकिन्छ कि नै?
सक्छ।
80जना मान्छे
तपाईँको सिस्टममा कतिजना छन्?
मेरो सिस्टममा 700।
700 जना हुनुहुन्छ। प्लिज उहाँको लागि वान सेकेन्ड। फ्रेन्ड्स, म तपाईँलाई बताउँदैछु, यही एउटा यस्तो बिजनेस हो जहाँ आफ्नो ड्रिम पुरा गर्नको लागि, आफ्नो सपना पुरा गर्नको लागि एजुकेसनको जरुरी छैन। तपाईँलाई यदि एजुकेसन बाधक छ भने तपाईँको लागि यो बिजनेस सुइटेबल हो। हेर्नुहोस् है, तपाईँको यदि ब्याङ्कमा जागिर खाने चाहिँ इच्छा थियो, पुरा भएन भने तपाईँको लागि त्यो थिएन, तपाईँको लागि यो बिजनेस सुइटेबल। एजुकेसनले रोक्यो? रोकेन। म अर्को इक्जाम्पल दिन चाहन्छु। मेरो एकजना साथी हुनुहुन्छ, साथी भन्छु, 62 वर्षको हुनुहुन्छ, उहाँ मेरो साथी हो, किनभने मसँगै काम गर्ने भएपछि सहपाठी भएन। भीम छेत्री लकडाउनको पिरियडमा उहाँको 31 वर्षको इन्जिनियर छोरा मर्यो। सुन्नुहोला, 31 वर्षको उमेरमा इन्जिनियर छोरा पोखराको हुनुहुन्छ, उहाँ मर्यो। त्यही वर्ष, गएको वर्ष एकदम ठुलो पानी आयो पोखरामा, पहिरो आयो, उहाँको आँगनसहित आधी घर बगायो। सुन्नुहोस्, त्यही सरको त्यो पहिरो आएपछि आँगन चिप्लो थियो, बगाएको कारणले गर्दाखेरि केही समय पछाडि भीम छेत्री सरको वाइफ लडेर उहाँको ढाडै दुईवटा भाँचियो। फेरि त्यो मान्छेले हिम्मत गरेन। त्यो मान्छेले भेस्टेजमा यसरी लागेको फ्रेन्ड्स, 2 वर्षमा 4000 जना साथीहरू हुनुहुन्छ। आज उहाँको कमाइ मन्थली 1 लाख छ, महिनाको 1 लाख। उमेर कति? 62। यो बिजनेस छ नि, उमेरले रोक्नेवाला बिजनेस होइन। उमेरले रोक्दै रोक्दैन। जतिसुकै वर्षको उमेरको मान्छे 18 चाहिँ पुग्नु पऱ्यो है फेरि, किन नागरिकता हुनुपर्छ। त्यो बिजनेस जुनसुकै उमेर समूहले पनि गर्न सक्छ। अब म तपाईँहरूलाई सोध्न चाहन्छु रिताजी, तपाईँहरूलाई कुरा बुझ्नु होला, तपाईँले ख्याल गर्नुहोला, यो मान्छेको कपाल फुलेको रहेछ, यो मान्छेको एउटा दाँत फुत्क्या रहेछ, यसले त के गर्ला भनेर सोच्नुभयो भने नि पोखराको भीम छेत्री जस्तो मान्छेलाई छुट्याउनुहुन्छ तपाईँ। कुरा बुझ्नुभयो? पोखराको भीम छेत्री जसको 4000 जनाको टिम छ त्यस्तो मान्छे छुट्याउनुहुन्छ। त्यसैले कसैलाई पनि अनुहार हेरेर चाहिँ यसले गर्छ यसले गर्दैन भन्ने कुरा नछुटाउनु होला। यहाँ बाहिर तपाईँको एकजना व्यक्ति चिनजानको नजिकै चिनेको मान्छे, उहाँ इन्ट्री भएर भन्नुभइन्छ, उहाँ अन्तै गएर इन्ट्री हुनुहुन्छ, गोल्ड डाइरेक्टर बन्न लाग्छ, उहाँ यहाँ हुनुहुन्छ, उहाँ ब्रोन्ज हुँदै हुनुहुन्छ, उहाँको चिनेको मान्छे।